कविता छिमेकी साँध र साग। घामले नदेखेको मौका छोपेर हरेक रात जसो मेरो छिमेकी हाम्रो साँधको ढुङ्गा अलिकति भित्र सार्छ र बिहानै एक मुठा साग लिएर मेरो घरमा आइपुग्छ र भन्छ, साग खाने बानी गर्नुहोस्, स्वास्थ्यलाई राम्रो गर्छ।
गजब गजब।
उसैले दिएको साग खाएर स्वस्थ भएका मेरा आँखाले हरेक बिहान नाप्छन् मिचिएको जमिन, तर आँखा बोल्दैनन्, बोले पनि सुस्तरी बोल्छन् छिमेकीले नसुन्ने गरी। बहिरो छैन मेरो छिमेकी, बहिरो छैन मेरो छिमेकी, बरु हट्टाकट्टा छ म भन्दा। भन्छ, साग खाएरै हो म यस्तो भएको, साग खाने बानी गर्नुहोस्, स्वास्थ्यलाई राम्रो गर्छ। अझै पनि छ साग रोप्न पुग्ने जमिन मसँग, अझै पनि छ साग रोप्न पुग्ने जमिन मसँग, नभएको त जाँगर मात्र हो। छन त इतिहास पनि छ उसको भन्दा गौरवशाली, छन त इतिहास पनि छ उसको भन्दा गौरवशाली। हराउन लागेको त वर्तमान मात्र हो, बेपत्तै हुन लागेको त भविष्य मात्र हो। सम्झिन्छु सम्झिन्छु हजुरबाका पालासम्म छिमेकीले पानी खाने कुवा हाम्रो थियो। हजुरबाका पालासम्म छिमेकीले पानी खाने कुवा हाम्रो थियो। बाका पालासम्म आँपको रुख हाम्रो थियो। तर अहिले त तुलसीको मठ आधा मेरो छ, आधा उसको छ।
राम्रो, गजब।
सब सम्झिने हो भने त बेसरी काँप्न थाल्छ शरीर, सब सम्झिने हो भने त बेसरी काँप्न थाल्छ शरीर। चुकुल लगाएर कोठाभित्र एक्लै बरबराउन थाल्छु। त्यसले मेरा हजुरबाले त्यसलाई खुकुरी देखाएको बिर्से जस्तो छ। मेरा बाले तेरो साग चाहिँदैन भनेको बिर्से जस्तो छ। यतिले नपुगेपछि कोठाभित्रै अझ जोडले चिच्याउँछु, चिच्याइरहन्छु भोक नलाग्दासम्म। भोक लागेपछि मात्र याद आउँछ, फेरि पनि मेरो बारीमा साग छैन। Thank you.
राम्रो, एकदम सङ्ग्रामी कवि मोहन सङ्ग्राम। कविता उमेरको ऐनामा हेर्ने चिज होइन, विशुद्ध अनुभूतिले प्रस्तुतिले त्यसको ओज देखाउँछ, ओजन देखाउँछ र यस अर्थमा सुन्दर कविता। त अहिले हुनुहुन्थ्यो खोटाङका कवि मोहन सङ्ग्राम।
त्यो पनि यो युवा चेतले त्यति गहिराईसम्म छुन सक्ने गरी हैन, राजनीतिलाई खोतल खातल पारेर छताछुल्लै पार्नुभयो हैन, यो साँच्चै सराहनीय छ। उहाँको त्यो एउटा बालापनदेखिकै चेत, अझ उहाँले अलि अगाडिदेखि नै कविता वाचन गर्न थाल्नु भएको रहेछ, लेख्न थाल्नु भएको रहेछ, पुरस्कार जित्नु भएको रहेछ भन्ने कुरा पनि सुनियो। त्यो हिसाबले त
सुन्नै पर्दैन, वास्तवमा यतिको कविता लेख्यो भने त्यो पुरस्कृत होस् नहोस् जनताको मनमा बस्छ। त्यो मनमा बस्नु भनेको सबभन्दा ठुलो पुरस्कार हो। हरेक कविले, हरेक स्रष्टाले सोच्नुपर्ने कुरा चाहिँ यही नै हो।